यो अवधिमा समितिमा रहेका बिलहरू यानि कि विधेयकहरू जो समितिमा विचाराधीन छन् र अथवा सभाले समितिलाई विचार गरियोस् भनेर समितिमा पठाएको छ, ती विधेयकहरूमाथि समितिमा विस्तृत रूपमा छलफल हुन्छन्। त्यसै गरेर संसदको अर्को काम भनेको सरकारको निगरानी गर्नु, ओभरसाइट गर्नु भनियो, सरकारबाट सम्पादित कामहरूको। यो बिचमा समितिहरूले आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित विषयमा सरकारसँग अथवा सम्बन्धित मन्त्रालयसँग जानकारी लिने, कार्यप्रगतिको बारेमा बुझ्ने, आवश्यकता अनुसार चाहिँ निर्देश गर्ने लगायतका विभिन्न तरिकाबाट निगरानीको कार्य सम्पादन पनि भइरहेको हुन्छ। त्यसै गरेर सचिवालयले पनि आफ्ना नियमित प्रकृतिका केही कामहरू गर्नु नै पर्छ, जस्तो वार्षिक कार्यक्रमहरू स्वीकृत भएका हुन्छन्, ती कार्यक्रमहरू चाहिँ यही अवधिमा अलि बढी प्राथमिकता दिएर चाहिँ कार्य सम्पादन गर्छ सचिवालयले। अब उदाहरणको लागि तपाईँले हाम्रो विभिन्न प्रविधिमा स्तरोन्नति गर्नुपर्ने, सफ्टवेयरहरू अपडेट गर्नुपर्ने कार्य हुनसक्छ। त्यसै गरेर हाम्रो यो भिडियो म्यानेजमेन्टको कुराहरू हुनसक्छ, अडियो रेकर्डहरूलाई व्यवस्थापन गर्ने हुनसक्छ। त्यसै गरेर पुराना भर्बाटिमहरूलाई डिजिटाइज गरेर राख्ने हुनसक्छ। त्यसै गरेर हाम्रो वेब पेजहरूलाई अझ स्तरीकृत गरेर चाहिँ नयाँ बनाउने काम हुनसक्छ। यस्ता हाम्रा वार्षिक रूपमा स्वीकृत गरिएका कार्यक्रमहरू हुन्छन्, विभिन्न कार्यक्रमहरू हुन्छन्। त्यो त मैले अघि सामान्य उदाहरण मात्रै भनेको।